नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। अस्पतालमा बिरामी जाँच्ने चिकित्सक नक्कली, हवाईजहाज उडाउने पाइलट नक्कली, विद्यालयमा पढाउने शिक्षक नक्कली, शान्ति सुरक्षा दिने प्रहरी नक्कली, इन्जिनियर नक्कली, कर्मचारी नक्कली हुँदाहुँदै न्याय प्रदान गर्ने न्यायाधीश नै नक्कली। अहिले हरेक क्षेत्र र सेवामा नक्कली शैक्षिक प्रमाणपत्रधारीको बिगबिगी बढेको छ। आजको कार्यक्रममा हामी यही नक्कली प्रमाणपत्रको नालीबेली केलाउने प्रयासमा छौँ। सबैभन्दा पहिले नक्कली प्रमाणपत्रधारी को को छन् त्यो हेरौँ।
हरेक पटक प्रधान न्यायाधीश नियुक्तिको समयमा सर्वोच्च अदालतका न्यायाधीशहरूको शैक्षिक योग्यताको प्रमाणपत्रको विषयले राम्रै स्थान पाउने गरेको छ। भर्खरै मात्रै संसदीय सुनवाई विशेष समितिले शैक्षिक प्रमाणपत्र नक्कली भएको आशंकामा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रस्ताव गरिएका दीपकराज जोशीलाई अस्वीकृत गर्यो। प्रधान न्यायाधीशका लागि अस्वीकृत भएपछि जोशीले आफ्नो शैक्षिक प्रमाणपत्रको स्वतन्त्र निकायबाट निष्पक्ष छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। तर शैक्षिक प्रमाणपत्रकै कारण उनको प्रधान न्यायाधीश हुने बाटो बन्द भयो। यसअघिका प्रधान न्यायाधीश गोपाल पराजुली शैक्षिक योग्यताको प्रमाणपत्रकै कारण अयोग्य ठहर भएर सेवाबाट निकालिए। उनले पदमा बस्न ठुलै कसरत गरेका थिए, तर प्रमाण र तथ्यको अगाडि उनको प्रयास सार्थक हुन पाएन। फरक फरक उमेर उल्लेखित प्रमाणपत्र पेश गरेका पराजुलीलाई गत चैत 1 गते अनपेक्षित बहिर्गमन थमाइएको थियो। त्यसअघि पराजुलीको शैक्षिक प्रमाणपत्र विवादले यति उग्र रूप लिएको थियो कि सर्वोच्च अदालतका न्यायाधीश बीच नै यसले विभाजन ल्याइदियो, जसका कारण केही न्यायाधीशले त पराजुलीले तोकेको पेशी नै बहिष्कार गर्ने सम्मको अवस्था सिर्जना भएको थियो। पराजुली पदमुक्त भएपछि कायम मुकायम प्रधान न्यायाधीश बनेका दीपकराज जोशी पुनः प्रमाणपत्र विवादमै तानिए र सर्वोच्च अदालतको सर्वोच्च पदमा बस्न उनी अयोग्य ठहरिए। त्यसपछि प्रधान न्यायाधीश बन्ने बाटोमा रहेका र हाल कायम मुकायम प्रधान न्यायाधीश बनाइएका ओमप्रकाश मिश्रको शैक्षिक प्रमाणपत्र पनि विवादमा आएको छ। उनको शैक्षिक प्रमाणपत्र पनि भारतबाट नै आयातित रहेको देखिएको हो। यी त लामो समय न्याय सम्पादनको काम गरेका व्यक्ति नेतृत्वमा पुग्न लाग्दा बाहिर आएका विवाद मात्रै हुन्। यी घटनाले विश्वसनीय शैक्षिक प्रमाणपत्र नभए पनि न्यायालयको जागिरमा प्रवेश दिइएको र वस्तुनिष्ठ छानबिन प्रणाली नै नभएको समेत देखाएको छ। योग्यता जाँच्ने र विवरण अद्यावधिक गर्ने काम न्याय परिषदको हो, तर परिषदले नै कहिल्यै पनि यी र यस्ता विवादित विषयमा चासो दिएर समस्याको खोजबिन र अनुसन्धान गरेको छैन। परिषदले कानुनले तोके अनुसारको आफ्नो जिम्मेवारी पूरा नगर्दा नक्कली प्रमाणपत्र र ढाँटेको विवरणका आधारमा न्यायाधीशको पद प्राप्त गर्ने मात्र होइन, पटक पटक पदावधि लम्ब्याउने सम्मका प्रयास भएको सहजै अनुमान गर्न सकिन्छ। यस्ता घटनाले न्यायाधीशहरूको सम्पूर्ण विवरण राख्ने र अद्यावधिक गर्ने निकायको रूपमा रहेको न्याय परिषदको कार्यशैलीमाथि शङ्का गर्ने निकै आधार पनि उजागर गरिदिएको छ।
अहिलेसम्म के कुरो यसपालिको घटनाले बाहिर ल्यायो भने न्याय परिषदले उहाँहरूको नियुक्ति गर्दा त सर्टिफिकेट त हेर्दो रहेन रहेछ नि त। सर्टिफिकेटै नहेरी न्यायाधीश नियुक्त गर्ने कस्तो प्रचलन होला अहिलेसम्म। त उहाँहरूलाई न्यायाधीशको रूपमा सर्वोच्चमा इन्ट्री गर्दाखेरि त सबै सर्टिफिकेटहरू लिएर हेर्न त पर्ने होला नि त। त्यहाँ सचिवालय छ भनेपछि त्यो बारले पठाएको प्रतिनिधिले के गरेर बस्ने होला, प्रधानमन्त्रीको प्रतिनिधिले के गर्ने होला, कानुन मन्त्रीले के गर्ने होला, त्यत्रो संयन्त्र छ। उहाँले त सर्टिफिकेटसम्म नहेर्ने, नागरिकताको कुरो नहेर्ने, केही पनि नहेर्ने रहेछ। तब यसमा सबैभन्दा ठुलो फेलियर त न्याय परिषदको देखिन्छ।
नेपालको न्यायालयको इतिहासमा पछिल्लो पटक पराजुली र जोशीको विषयमा शैक्षिक योग्यताको प्रमाणपत्र नै नक्कली देखिनु र राजनीतिक विवाद बढ्नुले न्याय दिने निकाय नै ठिक ठाउँमा पो छैन कि भन्ने जस्तो देखिएको छ। अनि एकपछि अर्को न्यायमूर्तिका शैक्षिक प्रमाणपत्र विवादित हुँदा सिङ्गो न्याय क्षेत्रप्रति नै जनतामा आशंका पैदा हुन पुगेको छ। यस्ता समस्या देखिएपछि सरकारले तत्काल नै सबै न्यायाधीशका प्रमाणपत्रको विश्वसनीय जाँचबुझ गर्न पनि आवश्यक देखिएको छ।
तर यसमा कतै न कतै राजनीतिक आस्था बाधक बनिरहेको हो कि भन्ने आशंकाका स्वरहरू पनि उठ्न थालेका छन्। किनभने हाम्रोमा हरेक क्षेत्रमा व्यावसायिकता कम, राजनीतिक आस्था बढी भएकाकै हालीमुहाली छ। यस्तोमा न्यायालयमा पनि राजनीतिको छाया परेकाले अहिलेको अवस्था आएको कानुनका जानकारहरूको बुझाइ छ।
यो जहाँ विज्ञताको, योग्यताको, क्षमताको आवश्यकता पर्छ त्यहाँ राजनीतिक भागबण्डालाई प्रश्रय दिनु उत्तम होइन। राजनीतिक भागबण्डाको मनस्थिति, संस्कृतिलाई हामीले विज्ञहरूका ले काम गर्ने निकायमा चाहिने हतोत्साहित गरेनौँ भने अनि ती निकायहरू कमजोर पर्न जान्छन्। न्यायपालिकामा भएको त्यही हो। एक अर्को कुरा, आफ्नो मान्छे भनेर हेर्ने प्रवृत्तिले कैयौँ चाहिने नराम्रा काम गरेका भएपछि पनि त्यसलाई ढाकछोप गर्ने, प्रोत्साहन दिने, संरक्षण दिने हुन जान्छ। त्यसले गर्दाखेरि अनियमितताहरूले पनि प्रश्रय पाउँदछन्।
त्यसो त शैक्षिक प्रमाणपत्रबारेको विवाद न्याय क्षेत्रमा मात्रै छैन। नेपालको हरेक प्रशासनिक र सामाजिक क्षेत्रमा नक्कली प्रमाणपत्रधारीको बिगबिगी रहेको तथ्य पटक पटक सार्वजनिक भएका छन्। 2073 सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB 59 जना चिकित्सकलाई चरणबद्ध रूपमा पक्राउ गर्यो। नक्कली प्रमाणपत्रधारी चिकित्सक प्रकरणले यति ठूलो हलचल ल्यायो कि नेपाली चिकित्सकप्रति भरोसा गर्नै नसकिने सम्मको स्थिति सिर्जना भयो। काठमाडौँको ट्रमा सेन्टरदेखि नर्भिक अस्पतालमा काम गरिरहेका चिकित्सक पनि नक्कली प्रमाणपत्रधारी भएको भन्दै पक्राउ परेपछि सर्वसाधारण अन्यलमा परेका थिए। यता शिक्षा क्षेत्रमा सबैभन्दा बढी नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग भएको पाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनले देखाएको छ। जागिर खान र बढुवा हुनकै लागि नक्कली प्रमाणपत्र बनाउनेको सङ्ख्या दिनदिनै बढ्दै गएको देखिएको हो। छानबिनका क्रममा रहेका अधिकांश शैक्षिक प्रमाणपत्रमा भारतका विभिन्न शैक्षिक संस्थाको नाम उल्लेख रहेको अख्तियारले जनाएको छ। त्यस्तै नेपाल प्रहरीका असैदेखि डिआइजीसम्मको पदका प्रहरी अधिकृतहरूको नक्कली शैक्षिक प्रमाणपत्र भएको उजुरी अख्तियारमा परेको थियो। त्यसपछि केही प्रहरी उच्च अधिकृतहरूले त नक्कली शैक्षिक प्रमाणपत्र छानबिन हुने डरले पहिले नै जागिर छाडेका समाचार पनि बाहिरिएका थिए। डाक्टर, पाइलटदेखि न्यायाधीशका समेत प्रमाणपत्र विवादित भएपछि सबैतिरका पदाधिकारीका प्रमाणपत्रको विस्तृत छानबिन गर्नुपर्ने आवश्यकता देखिएको छ।
नेपालमा कसरी यति धेरै नक्कली प्रमाणपत्र ल्याइयो अथवा बनाइयो त, अनि यसको नियन्त्रण कसरी गर्न सकिएला? प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अनुसन्धानका क्रममा भेटिएका अधिकांश नक्कली प्रमाणपत्र भारतबाट ल्याइएको देखिएको छ भने केही नेपालमै बनाइएका छन्। तर सरकारले यसलाई गम्भीरतापूर्वक लिन नसक्दा अयोग्यहरू नै सर्वोच्च तहमा पुग्ने र योग्यहरू सधैँ पछि पर्ने परिपाटी बढिरहेको छ भने दिन प्रतिदिन नक्कली प्रमाणपत्रधारीको सङ्ख्यात्मक वृद्धि पनि भइरहेको छ।
सार्वजनिक पद धारण गरेका उच्च पदस्थहरूको शैक्षिक प्रमाणपत्रदेखि अन्य महत्त्वपूर्ण कागजात शङ्काको घेरामा परेपछि सर्वत्र चासो बढेको छ।
शैक्षिक प्रमाणपत्र किर्ते गर्नेहरू नै उच्च पदमा पुग्दा संस्थाको विश्वसनीयता मात्रै कमजोर बनेको छैन, गलत व्यक्ति संवेदनशील ओहदामा पुग्ने स्थिति बनेको छ। सर्वोच्च अदालतमा पछिल्लो समय देखिएको प्रमाणपत्र विवादले पनि न्यायालयको प्रतिष्ठामा नै आशंका उब्जिएको छ। वर्षौंदेखि न्याय सेवामा कार्यरत न्यायमूर्ति भनिएकाहरू सर्वोच्च पदमा पुग्ने समयमा मात्रै प्रमाणपत्रका आधारमा अयोग्य ठहरिनु लज्जास्पद विषय मात्र होइन, शासन सत्ता र कानुनी राज्यकै उपहास हुनु हो। हुन त नक्कली प्रमाणपत्रधारीहरूको बिगबिगी जुनसुकै क्षेत्रमा उत्तिकै छ। आजभन्दा 2.5 दशक अगाडि त्रिभुवन विश्वविद्यालयमा नक्कली प्रमाणपत्रधारीको बिगबिगी बढेपछि तात्कालीन उपकुलपति केदार भक्त माथेमाले यसको न्यूनीकरणका लागि पहल गरेका थिए। तर यो प्रयासलाई तात्कालीन श्री 5 सरकारले खासै महत्त्व दिएन।
नक्कली सर्टिफिकेटको कुरा चाहिँ अहिलेको कुरा होइन तपाईँको। यो म विश्वविद्यालयमा हुँदाखेरि पनि यसको त्यहाँ देखिन्थ्यो, बाहिरबाट आएको मानिसहरूको त्यस्तो देखेको थियो र मैले त्यो एउटा अध्ययनै गर्नु लागेको थिएँ। गोप्य अध्ययन गरेर चाहिँ हामीले चाहिँ गोर्खापत्रमा चाहिँ 300-400 जना मान्छेको नामै निकालेर चाहिँ यी चाहिँ नक्कली सर्टिफिकेट होल्डरले हो है भनेर चाहिँ हामीले निकालिदिएको थियो। र त्यस बखतमा मैले त्यस बखतको सिपाँचको सरकारमा लाई पनि के भनेको भने यो त्रिभुवन विश्वविद्यालयको काम होइन यो नक्कली सर्टिफिकेटको पछि पछि दौडनलाई, यो चाहिँ यो वास्तवमा यो त एउटा क्यान्सरको रूपमा आइरहेछ नेपाली समाजमा, नेपालको ब्युरोक्रेसीमा यो छिरिरहेछ। यसमा चाहिँ सरकारले चाहिँ अध्ययन गरेर चाहिँ छानबिन गरेर रोकआउट गर्नु। यो गृह नै चलिरहेछ, यहाँ गृह नै लागिरहेछ। मैले भने नि कोही चाहिँ त्यहाँ बाहिर गएर जाँच दिएको जस्तो गर्छ, जाँच पनि दिन्छ, तर सर्टिफिकेट पाउने बखतमा पास भएको अथवा के भएर आउँछ। कुनै कुनै त्यो जान्छ, जाँचै नदिकन पनि लिएर आएको हुन्छ। कुनै कुनै त जाँदै जाँदैन, नेपाल काठमाडौँभित्र पनि पाइरहेछ, यस्तो खालको नक्कली किसिमको बनाइरहेछ। अब यो कुराहरूमा चाहिँ यसै छाड्नुहुन्न, यसलाई त हामीले गहनसँग अध्ययन गरेर चाहिँ रोकवाटै गर्नुपर्छ यो चाहिँ भनेको थिएँ। तर खास यसमा केही भएन। हेर्नुहोस् न, अब 24-25 वर्ष बित्नलाई पनि केही लाग्दैन रहेछ, तर काहीँ काहीँ काम त केही पनि भएन।
यदि सरकारले त्यति बेलै यो प्रयासलाई गम्भीरतापूर्वक लिएर सबै क्षेत्रमा देखिएका नक्कली र विवादित प्रमाणपत्रको छानबिन गर्न सकेको भए न्यायालयदेखि हरेक तह र तबका विवादरहित र स्वच्छ हुने अनुमान गर्न सकिन्थ्यो। तर त्यसो हुन नसक्दा अयोग्यहरू नै सर्वोच्च तहमा पुग्ने र योग्यहरू सधैँ पछि पर्ने परिपाटीको निरन्तरता आजसम्म पनि भोग्नु परिरहेको छ।
वास्तवमा हो नि, यसले गर्दाखेरि चाहिँ कस्तो हो भने तपाईँको अब एउटा कुरा चाहिँ तपाईँको डिग्री नपाएका मानिसहरू माथि माथि जान थाले होइन। त्यस्तै गरेर चाहिँ अब भोलि गएर चाहिँ विभिन्न ठाउँमा यसरी छिरेछ भने त राम्रो मान्छेभन्दा पनि नराम्रो मान्छेहरूले चाहिँ अब कता कता पुग्ला तपाईँको, त्यो चाहिँ भएन। यसले त एउटा ठुलो एउटा भनिहाल्यो भने ठुलो रोगै हो यो चाहिँ। यसलाई चाहिँ सरकारले राम्रैसँग यसलाई त त्यति गम्भीरताको पूर्वक लिएन। यो धेरै वर्ष भयो, धेरै वर्ष चलिरहेको छ, यो किन लिएन मलाई थाहा छैन। यो हामीले त मैले गर्दाखेरि भने नि यो त त्रिभुवन युनिभर्सिटीले गर्ने कामै होइन, हामीले एकचोटि मात्रै देखाइदिएको यो, हामीसँग त्यसको लागि स्रोत पनि छैन, हाम्रो म्यान्डेट पनि होइन।
सार्वजनिक पदमा बसेकाहरूको प्रमाणपत्र छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनका आधारमा पनि अहिले सबै क्षेत्रमा नक्कली प्रमाणपत्रका विषय समस्याका रूपमा रहेको प्रष्टै बुझ्न सकिन्छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकारभित्र पर्ने निकायका जनशक्तिको प्रमाणपत्र छानबिनको कार्यलाई निरन्तर अगाडि बढाइरहेको छ। तर उजुरी परेकाको मात्रै छानबिन गरिने भएकाले यस्ता प्रमाणपत्र बोकेर जागिर खाइरहेकाहरू कति होलान् भनेर ठ्याक्कै भनिहाल्ने स्थिति भने छैन। नेपालमा नक्कली प्रमाणपत्रधारीको सङ्ख्या किन यति धेरै भएको होला त?
यसका विभिन्न कारणहरू छन् यस्तो हुनुमा। पहिलो कुरा के छ भनेदेखि अब छिमेकी देशमा बिहारमा तपाईँको के छ भनेदेखि बिहारमा विभिन्न युनिभर्सिटीहरू चाहिँ छन्, जुन युनिभर्सिटीलाई उनीहरूकै देशका रिकग्नाइज गरिएको छैन, युनिभर्सिटी ग्रान्ट कमिसनले रिकग्नाइज गरेको छैन। हो, त्यस्ता युनिभर्सिटीहरूले फेक चाहिने सर्टिफिकेटहरू, फेक स्कुलहरू इस्यु गर्ने गर्छन्। त्यसपछि हाम्रै यहाँ पनि के छ त भन्दाखेरि मान्छेले प्रस्तुत गर्दाखेरि फेक सर्टिफिकेटहरू बनाउँछ। त्यसकारणले यो शैक्षिक सर्टिफिकेटहरूको बारेमा चाहिँ नै यो धेरै गम्भीर विषय छ
जानकारहरूले यसलाई सेवा क्षेत्रमा लागेको क्यान्सरको संज्ञा दिएका छन्। अख्तियारले हरेक वर्ष करिब 1000 जनाको शैक्षिक योग्यता नक्कली रहेको भन्दै छानबिन गर्ने गरेको छ। तर यो रोगले लामो समयदेखि यहाँको हरेक क्षेत्रलाई गाँजेकाले सजिलै समस्या समाधान हुन भने गाह्रो छ। त्यसो भए नक्कली प्रमाणपत्रको समस्यालाई कसरी रोक्ने त?
र यसलाई रोक्नुपर्छ। रोक्नका विभिन्न बाटोहरू छन्। पहिले त के छ भनेदेखि हामीले त्यस्ता युनिभर्सिटीबाट या स्कुलबाट जुन रिकग्नाइज्ड छैनन् हो त्यसबाट चाहिँ आएको सर्टिफिकेटलाई मान्न हुँदैन। अब कसलाई रिकग्नाइज गर्ने भन्ने भन्दाखेरि हाम्रो चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले पनि हाम्रो के गर्नु पर्यो भन्दाखेरि जुन पाए त्यही चाहिने, जस्तो पाए त्यस्तो संस्थाबाट लाई रिकग्नाइज गरिदिनु भएन। छिमेकी देशको त्यस्तो संस्थालाई जुनबाट आएको, जुनलाई चाहिँ तपाईँको स्ट्याटस पुग्दैन होइन, जसबाट क्रमशः यस्ता कुरा भइरहेछन् त्यसलाई डिरिकग्नाइज गर्नु पर्यो। पहिलो कुरा रिकग्नाइज गर्नु भएन। दोस्रो कुरा के गर्नु पर्यो, इन्ट्रेन्समा जुन बेला जागिर खान्छ कुनै व्यक्तिले भने त्यसको सर्टिफिकेटको वैधता हो कि होइन त भन्ने कुरा जो इस्यु गर्ने संस्था हो त्यसलाई बुझ्ने व्यवस्था गर्नुपर्छ। जुनले इस्यु गरे हो त्यसलाई बुझ्ने व्यवस्था उताबाट कन्फर्म भएपछि मात्रै सबै चाहिँ कुरा ठिक हो भनेर गर्नुपर्छ। त्यो नगरिकन हुँदैन। तेस्रो कुरा के गर्नु पर्यो त भनेर भन्दा छानबिन अख्तियारले या कुनै निकायले छानबिन चाहिँ प्रक्रिया चाहिँ अलिक कडा बनाउनु पर्यो। यो तिन चारवटा कारणहरू छन्, त्यो चाहिँ तुरुन्तै गर्नु पर्यो।
यसमा चाहिँ सरकारले चाहिँ यो ठुलो रोगै हो है भन्ने कुरा चाहिँ इन्टेलिजेन्सहरूलाई चाहिँ परिचालन गरेर चाहिँ बाहिरै गएर अध्ययन गरेर आउनुपर्छ कि यिनीहरू यो कहाँको त्यो सोर्स अफ सोर्स भन्छ नि, ओरिजिन कहाँबाट यो उत्पत्ति भएको हो यो भन्ने कुराले अध्ययन गरेर आउनुपर्छ। यसमा अब यो मानव बेचबिखन जस्तै खालको यो सर्टिफिकेट पनि त्यस्तै रूपमा आइरहेछ तपाईँको, गृहले चलाइरहेछ तपाईँको। यसलाई चाहिँ गहनको साथ अध्ययन गर्नैपर्छ यो, र यसलाई त निर्मूल र रोक्नै पर्छ यो त।
सरकारले अन्य निकायमा हुने शैक्षिक योग्यताको प्रमाणपत्रको दुरुपयोग लगायतका विषयमा छानबिन गर्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। सो अनुरूप आयोगले शङ्का लागेका निजामती कर्मचारी, शिक्षक लगायतको प्रमाणपत्र छानबिन गर्छ। अहिले पनि अख्तियारले दायर गर्ने मुद्दामा सबैभन्दा बढी नक्कली प्रमाणपत्रकै छन्। तर न्यायालय र नेपाली सेनाका प्रमाणपत्र हेर्ने काम भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रमा राखिएको छैन। त्यसैले न्यायालय र सेनामा रहेकाहरूको प्रमाणपत्रबारे खासै जानकारी बाहिर आएका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुनै राष्ट्रसेवकले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको पाइएमा 6 महिनादेखि 1 वर्षसम्म कैद र 10देखि 20 हजार रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। कसुर गरेको मनासिब कारण भएमा अख्तियारले मुद्दा दायर गर्ने र उक्त मुद्दाको किनारा नलागुन्जेल सम्बन्धित व्यक्ति स्वतः निलम्बनमा पर्ने व्यवस्था छ। तर हाम्रो देशमा यो व्यवस्था कागजमा मात्रै सीमित बनेको छ। देशलाई मार्गनिर्देश गर्ने क्षमता बोकेको शैक्षिक क्षेत्र लगायत अधिकांश पेसामा लागेकाहरू नै प्रमाणपत्र किनबेचको माध्यमबाट माथि आउन खोज्नु दुर्भाग्यपूर्ण कुरा हो। नक्कली प्रमाणपत्रको सम्बन्ध एउटा व्यक्तिको जागिर र उन्नतिसँग मात्र जोडिएको हुँदैन। यो राजनीतिक, प्रशासनिक पद्धति र मुलुकको समग्र छवि, कार्यदक्षता र हित तथा जनताको जीवन पद्धतिसँग जोडिएको हुन्छ। किर्ते काम पूर्ण रूपमा नियन्त्रण हुने हो भने योग्य जनशक्तिले सजिलै रोजगारी मात्र पाउँदैनन्, प्रशासन परिणामदायी, चुस्त दुरुस्त, जिम्मेवार र इमान्दार पनि हुन सक्छ। यस्तो जनशक्तिले मात्रै देश विकासमा अहम भूमिका खेल्ने निश्चित छ। त्यसैले अबका दिनमा शैक्षिक प्रमाणपत्रको विषय सरकारको प्राथमिकतामा पर्नै पर्छ।
अनि संयन्त्र नै बनाएर अहिले सार्वजनिक पदमा बसेका सबैको प्रमाणपत्र छानबिनको प्रक्रिया अगाडि बढाउन तथा दीर्घकालका लागि कुनै पनि पदमा नियुक्ति दिनुभन्दा अगाडि नै यस्ता प्रमाणपत्र सूक्ष्म छानबिन गर्ने व्यवस्था यथाशक्य गर्न आवश्यक छ।
यी सबैले के प्रमाणित गरेको छ भने नक्कली प्रमाणपत्रको समस्या नेपालको हरेक क्षेत्रमा व्याप्त छ। छानबिनको दायरामा आएका सबैजसो प्रमाणपत्र नक्कली पुष्टि भइरहँदा अभियानकै रूपमा शैक्षिक प्रमाणपत्र छानबिनलाई अघि बढाउने हो भने यो सङ्ख्यात्मक अनुमान गरे भन्दा निकै धेरै हुनेछ। त्यसैले यहाँको हरेक क्षेत्रमा शुद्धिकरण ल्याउने हो भने सुरुवात प्रमाणपत्रको छानबिनबाट गर्न आवश्यक छ। सरकारले समयमै यसको सुरुवात गरोस्। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।